हजुर।
यो त गुम्बा रहेछ नि पार्वती,
ए म त अङ्कलले गर्नुभयो, म पार्वती बोले हो,
चक्का घुमाउँदैछ।
राजु दाईको छोरी। हजुर हजुर हजुर। म त अनि दुई तिनचोटि गर्नु भएको रहेछ अङ्कल, केही काम परेर हो कि भनेर बाटोमा थिएँ, नेट पनि चलेको थिएन, फेरि केही काम पऱ्यो। हजुर हजुर। ए मैले नाम छोरीको नाम चेन्ज गरेको थिएँ क्या, नचिन्नु भयो होला।
ल गाइजहरू, यो चाहिँ गुम्बामा चाहिँ घुमाउँछ नि, हो त्यो चिज हो है।
हजुर हजुर।
यसरी घुमाउने हो सबै गुम्बाको। टोकुचे पनि एकदम एकदम राम्रो ठाउँ रहेछ है।
ए हस् अङ्कल, म अहिले बाहिर छु, पछि बोल्नु नि है। म यता मुस्ताङतिर छु क्या, घुम्न जाने। ज्वाइँ आउनु भएको बाहिरबाट, अनि ज्वाइँले काम लगाएर आएको यहाँ बाहिरतिर छु अहिले, त्यही भएर हिजो फोन गर्नुभएको रहेछ। हजुर, म त केही काम परेर हो कि भनेर फेरि फर्काएको, यहाँ नेट पनि राम्रो चल्दैन रहेछ कि, थाहा छैन। अहिले चाहिँ म यतापट्टि भएर यता ज्वाइँ भयो एक महिना होइन नि, माल्टा। हजुर, छुट्टीमा आउनु भएको, दसैँ तिहार मनाएर जाने हो।
उता छेउछाउ जाने
होइन अङ्कल, ल ल हजुरसँग भोलितिर बोल्नु है, म यहाँ बाहिर छु। हस् हस्।
को हो र?
अङ्कल क्या मैतीको अङ्कल अनि नाम चेन्ज गरेर भएर म
गाइजहरू ल ढुङ्गै ढुङ्गाको है, पुरा सहरै भने जस्तो गाउँै ढुङ्गाको के पुरै, यति राम्रो के आर्किटेक्चरहरू। यता यो घर हो कि के हो, कोही पनि बस्दैन जस्तो छ है। मलाई थाहा नै छैन, म जाने बाटो पनि पुग्छ है पुग्दैन त। यो बाटो यता चाहिँ अब जङ्गल जस्तो लाग्यो पुरै, जङ्गल खोला के हो। ए यहाँबाट बाटो रहेछ यति। त्यो चाहिँ यसै पनि गल्ली, दुईवटा गल्ली भेट्यो है, एउटा यो गल्ली एउटा यो गल्ली। तर यो गल्ली चाहिँ धेरै लामो घुम्नुपर्छ जस्तो लाग्यो मलाई, सायद यो गल्ली चाहिँ ठिक जस्तो लाग्यो यो गल्ली चाहिँ। सो यो चाहिँ यहाँनिर ठुलो चौर छ एउटा होइन, अनि यो चाहिँ सो गाइज हामी बसेको होटल चाहिँ यही हो है, हामी बसेको होटल चाहिँ यही हो। यो चाहिँ धुप चाहिँ मैले फर्स्ट टाइम देखेको रियल चाहिँ, नत्र भिडियोहरूमा मात्रै देख्छु धुप चाहिँ। ल गाइजहरू यो मुस्ताङको उवाको रक्सी रे है।
ए आमा दिदीबहिनी एउटा मोबाइल झ्याल्ने भए दिदीबहिनी सबै दुइटै गर्नु नबालिकन ज्ञानी भएर आमा आउँछु होमवर्क खुरु खुरु आमाले मान पकाउनु भएन।
ल फाइनली हाम्रो खाना चाहिँ आइसक्यो होइन, अब खाना खाइन्छ। अनि त्यसपछि
भ्लग बनाउनुहुन्छ भाइले? मलाई यस्तो मन नपर्ने मान्छे। घुम्न आउँदा त।
सो।
सो गाइज हाम्रो चाहिँ अब मार्फाको स्टार्ट भयो, रातिको 10 बजिसक्यो। भाइ ऊ त्यो पारी चाहिँ के हाइवे हो? त्यो चाहिँ हाइवे हो
कुन सोच्नु थाहा भएन मलाई, अँधेरो भएर केही थाहा भएन।
कस्तो? के भनेको?
कता देखाउनु भयो हाइवेमा?
ऊ त्यो पारी बत्ती बलेको चाहिँ त्यो हाइवे मेन रोड हो त्यो चाहिँ। नै यो
ए यो बोल्छ त्यहीमा हाइवे।
ए गाउँ ठुलो हो?
हजुर ठुलो छ नि,
ठुलो छ? एक घन्टा लाग्छ घुम्नु?
कहाँ
बाइकहरू लिएर पनि सबै लिएर गएर
होइन,
तपाईँहरू घुम्नु लाउने भने त 2-3 घन्टा लाग्छ। अलि छिटो आयो भए तपाईँहरू लास्ट हुन्छ। ड्रेस लगाएर उहाँ ऊ माथि स्याउको उस
लाइभ होइन,
फोटो खिचेछ, भिडियो गरेर भिडियो गर्न पाइन्न के मिल्छ सबैले लिएर जान्छ।
लाइभ भने भिडियो हो। बाइक लिएर जानुपर्छ यो
यहाँ
हो? जेरी गल्ली चाहिँ कति टाढा पर्छ?
उता हो।
हेलो, यो चाहिँ हामी मार्फा गाउँ खाना खाएर हामी चाहिँ एकछिन रातिमा नाइटमा यसो मार्फा गाउँ घुम्दै घुम्दै हिँडेको छौँ। हेलो गाइज, यो चाहिँ मार्फा गाउँ है। हामी चाहिँ अब राति नाइटमा हामी चाहिँ मार्फा गाउँ घुम्दै हिँडेको छौँ। खाना खाएर हामी एकछिन निस्केको देख्न सक्नुहुन्छ मान्छेहरू सबै घुम्दै घुम्दै हिँड्नुभएको छ। तर रमाइलो रहेछ यो ठाउँ। म चाहिँ फर्स्टचोटि आएको।
जेरी गल्ली यही हो। सो गाइज यो चाहिँ कबड्डी गल्ली है, कबड्डी गल्ली र अघिको चाहिँ जेरी गल्ली थियो, अहिले चाहिँ यो चाहिँ कबड्डी गल्ली है। यस्तो छ भ्यू, स्ट्रिट भ्यू यस्तो डेभलप रहेछ माल्टाको जेरी गल्लीहरू यिनीहरू सबै यति डेभलप। कबड्डी गल्ली यो कबड्डी गल्ली है। यो गल्लीमा यसरी गयो भने चाहिँ अब यो गल्लीमा सायद बाइक चाहिँ अलाउड छैन होला। म आज राति भएको भएर चाहिँ बाइक लिएर कुदेको हो। सायद म यो भोलि आउँछु राम्रोसँग एक्सप्लोर गर्नलाई यो एरिया चाहिँ मार्फाको होइन। It's very beautiful एकदमै एकदमै मन पर्यो मलाई, एकदमै मन पर्यो मार्फा गल्ली चाहिँ।
हेलो गाइस, हामी चाहिँ मार्फा गाउँ घुम्दै चाहिँ घुम्दै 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 अन्त अब चाहिँ रुममा जान लागेको छौँ। अब चाहिँ सबैजना अघि घुम्दै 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 हिँड्नु भएको थियो, अहिले चाहिँ अब सुत्ने टाइम भयो। अब चाहिँ हामी रोडमा निस्केर चाहिँ खाना खाएर गाइज मार्फा गाउँ रमाइलो छ, हजुरकोहरू पनि घुम्न आउन सक्नुहुन्छ, घुम्नलाई रमाइलो छ।
गेटबाट निस्क्यौँ नि।
अब गेटबाट हामी चाहिँ मेन रोडमा छिर्यौँ। अब छिरेपछि रुममा जाँदैछौँ हामी चाहिँ। सर यहाँको मान्छेहरू चाहिँ बढी धेरै जाडो भएर होइन चाँडै सुत्नु हुँदो रहेछ कि, त्यही भएर हामी सर घुम्यौँ। घुमेपछि अब रुममा फर्किँदैछौँ।